कुनै पनि सिद्धान्त परिपक्व र पर्फेक्ट छैन। अहिलेको सबभन्दा ठुलो बहस अन्तर्राष्ट्रिय स्तरमा असमानताको, इनइक्वालिटीको र जुन किसिमले केही सीमित वर्गमा क्यापिटल एकुमुलेसन भएर गइरहेछ र धेरै ठुलो वर्ग चाहिँ त्यो क्यापिटलको प्रयोगबाट, त्यसको सुविधाबाट त्यसलाई चाहिँ आर्जन गर्ने उसबाट चाहिँ वञ्चित छ, त्यसलाई कसरी अन्त्य गर्ने भन्ने नै अहिलेको अर्थशास्त्रको ठुलो बहस हो। विकास नीतिको बहस पनि त्यही नै हो। अब त्यो सन्दर्भमा अब हामीले सन्तुलन चाहिँ कायम गर्नुपर्ने हुन्छ। सन्तुलन भनेको एकपटक कायम गरिएको सन्तुलन सधैँको निमित्त चिरस्थायी, मार्क्सवादमा भनिए जस्तो सधैँ त्यही कुरा सत्य भने जस्तो त्यो हुँदैन, पटक पटक त्यसलाई क्यालिब्रेट गर्नुपर्ने हुन्छ। तर एसेन्सियली हामीले के भन्दाखेरि चाहिँ अब साइक्लिकल नेचरको कुरा गर्दाखेरि चाहिँ ग्रोथको कुरा गर्नै पर्यो, भन्नाले क्यापिटल फर्मेसनको कुरा गर्नै पर्यो। तर एट the same time सकेसम्म फाइनेन्सियल क्यापिटल चाहिँ केही व्यक्तिहरूको हातमा एकुमुलेट नहोस् र इन्टेलेक्चुअल क्यापिटल पनि केही व्यक्तिको हातमा, सीमित व्यक्तिको हातमा एकुमुलेट नहोस् भनेर डिएकुमुलेसनको निमित्त सरकारका नीतिहरू जानु पर्यो। बजारले एकुमुलेसन गर्ने प्रयास गर्छ, सरकारले डिएकुमुलेसन गरिदिएर कमसेकम वितरणलाई सहयोग पुर्याउने खालको त्यसलाई क्यालिब्रेट गर्नुपर्छ भन्ने एउटा पार्ट चाहिँ त्यो हो। दोस्रो अहिले डाक्टर साहब जुन कुरा गर्नुभयो कि स्टेट क्यापिटलिजम होइन, तर एट the same time हामीले वाम लोकतन्त्र भनिरहेको छौँ भनेको के भन्दाखेरि हामी जसरी मूल बाटामा हिँड्छौँ, अहिले बाटोमा हिँड्यौँ भने हामीले समात्ने लेफ्ट लेनै हो। अहिले संसारभरि जहाँ पनि वाम भने पनि नभने पनि त्यो वाम भनेको चाहिँ कम्युनिजमको वाम चाहिँ होइन नि। हामीले हाम्रो गन्तव्यमा पुग्नु अहिले लेफ्ट लेनै लिएर समातेर हिँड्छौँ, बिचबाट अथवा चाहिँ राइट लेन समात्यो भने एक्सिडेन्ट हुन्छ भने जस्तो। हाम्रो इकोनोमिक पोलिसीको धार पनि एसेन्सियली पुवरले आफैले मार्केटबाट त्यो अपर्च्युनिटी सिज गर्न सक्दैन, उसँग विभिन्न अवरोधहरू छन्, त्यसमध्येमा उसको आफ्नो क्षमता नै एउटा सबभन्दा ठुलो स्टम्बलिङ ब्लक चाहिँ हो र त्यो उसको क्षमता वृद्धि गरेर उसलाई प्रतिस्पर्धी नबनाएसम्मको निमित्त उसको सहारा सरकार चाहिँ हुनुपर्छ र त्यस कारणले त्यो हदसम्म चाहिँ लोक कल्याणकारी नीतिहरू, लोक कल्याणकारी आर्थिक नीतिहरू चाहिँ गाँसिएर जानुपर्छ भन्ने यो चाहिँ बजार र वेलफेयरको एउटा एक किसिमको सन्तुलन। यो चारवटा कुराहरू बजार, लोक कल्याणकारी व्यवस्था, प्रतिस्पर्धा र पुँजी, यसैको सेरोफेरोमा यसलाई क्यालिब्रेट गर्ने गरी एउटा चिरस्थायी नीति त बन्दै बन्दैन। चिरस्थायी नीति भनेकै के हो भने हामीले टोटल्ली ग्रोथलाई मात्रै फोकस चाहिँ गर्दैनौँ। फोकस गर्ने भनेको एसेन्सियली ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसलाई भोलि जुन किसिमले परिभाषा गरिएला, आज जतिवटा इन्डिकेटरले हामी चाहिँ हाम्रो विकास भयो भनेर भन्छौँ, त्यसमा भोलि केही कुराहरू थपिएला, जस्तै अब यो राइट टु भोइस, आवाज चाहिँ नपुगेका कारणले अरब स्प्रिङ चाहिँ भयो, सबै कुराले सम्पन्न थिए, एसडिआई राम्रो थियो, तर राजनीतिमा चाहिँ उसको स्थान भएन, सत्ता सञ्चालनमा स्थान भएन, त्यस कारणले एउटा विद्रोह चाहिँ उठ्यो। भनेपछि मान्छेले आफूलाई सम्पन्न महसुस गर्नको निमित्त, मान्छेले आफूलाई सन्तुष्ट महसुस गर्नको निमित्त म्यास्लोका जुन हाइरार्कीहरू छन् त्यो हाइरार्कीको लेभल कुन छ नेपालको सन्दर्भमा, त्यसलाई हेरेर हामीले चाहिँ सबै कुराहरूको सन्तुलन गर्नुपर्ने हुन्छ। र मूल कुरो यो सबै सन्दर्भलाई राखेर पोलिटिकल पार्टीले गर्ने र पोलिटिकल पार्टी भोलि सरकारमा गयो भने गर्ने भनेको चाहिँ इकोनोमिक गभर्नेन्स नै असल गर्ने हो। अहिले नेपालमा सबै क्षेत्र कुण्ठित रहनु, क्षमता भएका र क्षमता नभएकाले पनि अगाडि बढ्न नपाउनुमा चाहिँ हाम्रो इकोनोमिक गभर्नेन्स राम्रो छैन। र त्यो इकोनोमिक गभर्नेन्स राम्रो गर्नुको निमित्त जहाँ जहाँ ती अप्ठ्याराहरू छन्, कहीँ चाहिँ व्यवसाय सुरु गर्न अप्ठ्यारो छ, कहीँ व्यवसाय सुरु गरिसकेपछि निस्कन अप्ठ्यारो छ, कहीँ व्यवसाय सुरु गर्यो सञ्चालन गर्ने बेलामा अप्ठ्यारो छ, ती अप्ठ्यारोहरूलाई कम गर्दै लैजाने समष्टिगत रूपमा त्यो नै हुन्छ। उहाँले मूलभूत रूपमा त भनिसक्नु भएको छ। यो मेरिट र एक्सेसको कुरा भर्खरै आयो। मेरिटकै आधारमा कुरा गर्ने भए त गुगलले समावेशी अथवा एप्पलले समावेशी नीति ल्याउनै पर्दैन थियो, किनभने एउटा समाजमा रहेको सबै वर्गले आफ्नो पहिचान स्थापित भएको छैन, मलाई समान स्पेस चाहिँ दिएको छैन भन्ने फिल गर्ने अवस्था हामीले ल्याइराख्यौँ, मेरिटोक्रेसीको नाममा ल्याइराख्यौँ भने त्यो मेरिटोक्रेसी पनि टिक्दै टिक्दैन, किनभने टिक्नै दिँदैन, त्यहाँ विद्रोह जन्मिहाल्छ। त्यही भएर त्यो स्पेस चाहिँ क्रिएट गर्नको निमित्त केही न केही एउटा बाटो त चाहिन्छ। त्यो बाटो खुला गर्दाखेरि होइन, अब अयोग्यलाई जस्तै भारतको आरक्षण कार्यक्रम छ नि, जसले अयोग्यलाई सधैँ प्रश्रय दिइरहन्छ, त्यो रिजर्भेसन गर्नुपर्ने वर्गका मेरिटोक्रेसीले पनि के अरे मेरिट भएका मान्छेले पनि स्पेस पाउँदैनन् भन्ने हो, त्यसमा चाहिँ केयरफुल हुनु पर्ला। तर हामीले यदि समावेशीको कुरा गरेनौँ र यो अब यो पुरानो भइसक्यो, हामीले यो एकदमै ध्यान दिनुपर्छ भन्न थाल्यौँ भने हामीले सम्भवतः हाम्रो समाजको चरित्रलाई राम्रोसँग बुझेको छैनौँ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
यसमा चाहिँ यति मात्रै भनौँ। एउटा कुरा यहाँ गाँसिएको हजुर जवाब नदिएको हुनाले हाम्रो आर्थिक स्रोत के हुन्छ, आजको स्रोत पनि के हो भन्ने सन्दर्भमा एउटा त मैले त्यो बनाइरहेको छु, बनाइरहेको हुनाले अब करिब सकिने क्रममा छ, हामीले पास पनि गर्छौँ।
तपाईँले भन्दा राम्रो उहाँले बनाइरहनु।
एउटा मेजर कम्पोनेन्ट भनेको के भने कुनै पनि पोलिटिकल पार्टीको, जस्तै लेबर पार्टीको त्यो फेसमै हेरियो भने our strength, our financial strength is from our members भन्छ। उसले 2 पाउन्ड प्रति मेम्बर चाहिँ उठाउँछ। सक्ने मेम्बरले त्योभन्दा बढी दिए पनि हुन्छ, अल मेम्बर्स पे भोलिन्टरीली। र पार्टीको आधारभूत संरचना भन्नाले ओभरहेड एक्सपेन्डिचर भन्छ नि, कमसेकम अड्डा खडा गरेपछि त्यो सञ्चालन गर्नको निम्ति चाहिने खर्च सदस्यबाटै आउन सक्दो रहेछ। र त्यसको निमित्त हामीले चाहिँ अलिकति सदस्य शुल्क बढी भयो कि भन्नेतिर जानु हुँदैन भनेर अलिकति बढी 10 रुपियाँमा या 5 रुपियाँमा सदस्य बन्ने स्किममा नजाउँ। सक्दैन भने will have to find means for him. पार्टीले पनि त उसलाई केही काम गर्न सहयोग गर्नु पऱ्यो नि, उसलाई व्यवसाय सुरु गर्न सहयोग गरिदिनु पर्ला, के गर्नु पर्ला, यी कुराहरू चाहिँ सुरुवाती अवस्थामा गर्नु पर्ला। तर मेम्बरसिप फी र मेम्बरहरूसँग विभिन्न तरिकाबाट उठाउन सकिन्छ। जस्तै चाइनिज कम्युनिस्ट पार्टीको, बेलायतको लेबर पार्टीको, अमेरिकाको चाहिँ डेमोक्रेटिक पार्टी के रहेछ भने कुनै पनि राजकीय पदहरूमा, त्यो तलको पद होस्, काउन्टीको लेभलको होस् अथवा माथिको चाहिँ पदहरू होस्, उठ्नुभन्दा अगाडि उसँग केही न केही तालिमको सर्टिफिकेट, पार्टीले दिएको सर्टिफिकेट चाहिँ हुनुपर्ने। अब त्यो सेनेटर भएर गइसकेपछि सेनेटरको दायित्व निर्वाह गर्नको निमित्त उसले सिक्नुपर्ने कुराहरू त 3-4 महिनाको तालिम लिएर सिकेको त हुनु पऱ्यो नि। एमपी हुनुको निमित्त तालिम नलिन पाउँदै पाउँदैन, त्यो तालिमको फिस आफैमा पनि साइजेबल हुन्छ। हो यस्तो कुराहरू चाहिँ एउटा कम्पोनेन्ट छ जसले गर्दाखेरि आधारभूत खर्चहरू उठ्छ। र अर्को चाहिँ हामीले एउटा investment for good politics IGP भनेर एउटा स्किम नै, हाम्रो स्किम भन्नाले सबै बिजनेस तपाईँहरू आज किन सफर गर्नुभएको छ भने राजनीतिमा असल प्रवृत्ति भएन, therefore you are suffering, you are paying multiple donations including taxes, visible taxes, invisible taxes, त्यसपछि गएर विभिन्न उहरूलाई चाहिँ वर्गलाई चन्दा दिनुपर्छ भने त्यसबाट मुक्ति पाउनुको निमित्त why don't you earmark some money for good politics, ल सपोर्ट गर्नुहोस् हामीलाई, we will not bother you. अब हामीले विद्यार्थी सङ्गठन पठाएर एउटा चन्दा, त्यसपछि श्रमिक सङ्गठन पठाएर अर्को चन्दा, अनि हामी आफै आएर अर्को चन्दा, we will not tell you. हाम्रो यो स्किम हो, एनाउन्स गर्छौँ, एउटा यस्तै मिटिङ गर्छौँ, ल तपाईँहरूले यो कमिट भनेर त्यो गर्न सकिन्छ कि? किनभने एकचोटि प्रयास गरियो भने सुरुमा त असफल भइहाल्ला, तर once we start delivering, delivery भनेको त सरकारमा गएर मात्रै हुन्छ भन्ने पनि छैन, डेलिभरी भनेको त सरकारमा नहुँदा पनि गर्न सकिन्छ। आजै पोलिटिकल मुद्दाहरूमा आवाज तपाईँहरूले उठाउन थालेपछि एउटा लबिङको हिसाबले चाहिँ अब यो पार्टी अथवा यो फोरम अलिक सशक्त हुँदै गइसकेपछि त्यसले पनि समाजलाई, व्यवसायलाई सहयोग चाहिँ गर्छ र त्यो सहयोग चाहिँ दिन सकियो भने सहयोगको अगेन्स्टमा स्वेच्छाले त्यस्तो चन्दा आउन सक्छ र त्यसलाई चाहिँ हामीले असल राजनीतिको निमित्त लगानी गर्नुहोस् भनेर एउटा सार्वजनिक आह्वान गर्ने र फन्ड रेजिङको स्किम चाहिँ जसरी अरू मुलुकहरूमा हुन्छ पारदर्शी तरिकाबाट गर्ने र सबैलाई पारदर्शी गर्ने। यदि कसैले आफ्नो नाम चाहिँ उल्लेख गर्न चाहन्न भने त्यो कुनै खास सेवा अथवा सुविधा प्राप्त गर्ने शर्तमा अथवा कुनै कबुल गरेर ग्रहण गर्ने होइन कि त्यो ग्रहण गरिसकेपछि हामीलाई नाम त दिनैपर्छ उहाँले। अब सार्वजनिक रूपले नगए पनि पछि गएर कसैले सोध्यो, सार्वजनिक लेखा समितिले सोध्यो अथवा अख्तियारले सोध्यो अथवा नेपाल सरकारका उत्तरदायित्व निकायले सोध्यो भने त्यहाँ भन्ने शर्तमा ग्रहण गर्ने, गोप्य तरिकाबाट कोहीसँग पनि ग्रहण नगर्ने र विदेशी निकायहरूबाट, विदेशी संस्थाबाट, विदेशी व्यक्तिहरूबाट, विदेशी नागरिकबाट ग्रहण नगर्ने, तर नेपालीहरू विदेशमा गएर बसेका छन् र नागरिकता त्यागेका छैनन् भने उनीहरूबाट चाहिँ गर्ने भनेर एक किसिमको त्यो बनाइएको छ, जसले मोटामोटी पुग्छ कि जस्तो पनि लाग्छ। र यो आइपिजीको कन्सेप्ट लिएर केही साथीहरूसँग कुरा गर्दाखेरि एउटा त्यो वर्गले चाहिँ यो कन्सेप्टले आउनुभयो भने हामीलाई सहज र सजिलो पनि हुन्छ भन्ने कुराकानी चाहिँ भएको छ। अन्तिममा खालि मैले पनि बेला बेला जवाब दिनुपर्ने भएको हुनाले सबै मान्छे यो पुरानो लिएर जानुभयो, कोही रिटायर्ड, कोही के भन्ने, नयाँ शक्ति कसरी भयो भन्नुहुन्छ। मैले चाहिँ कुरा के बुझेन भने नि, मैले चाहिँ धेरै अगाडिदेखि त्यो स्टडी गरेर आएको मान्छेको ह्युमन बिहेभियर, अलिअलि यो व्यवस्थापनमा अर्गनाइजेसनल बिहेभियर पनि पढाउनु भएको हुनाले कहिलेकाहीँ त्यो कटार जाने, कटारमा पटक पटक गइरहन्थ्यो। अस्ति भर्खर पनि कटारबाट आएको, यहाँ लागेको लाइन र दोहामा ओर्लिने बित्तिकै लागेको लाइन चाहिँ आकाश जमिन अन्तर छ। त्यही नेपाली हो, त्यही नेपाली हो। त्यो कन्भेयर बेल्टमा सामान राख्ने, अनि त्यस इमिग्रेसनमा लाइन लाग्ने, अन्त सेक्युरिटीमा चाहिँ उसले कागज निकाल्ने उ गर्ने तरिका र दोहामा ओर्लेपछि गर्ने तरिका चाहिँ आकाश जमिन अन्तर छ। अनि यसो विचार गरेर ठमेलमा राति चाहिँ इन्जोय गरेर आएको मान्छे भोलिपल्ट बिहान पशुपतिनाथमा भेटियो भने ठमेलमा गरेको व्यवहार र पशुपतिमा गरेको व्यवहार त अलग छ। त्यस कारण नयाँ शक्ति भनेको त व्यक्तिबाट हुने होइन कि, हामीले कस्तो घर खडा गर्छौँ त्यहाँबाट हुने रहेछ। यदि हामीले राम्रो घर खडा गर्न सक्यौँ भने जो आए पनि त्यहाँ नयाँ नै भएर आउँछ, ऊ परिवर्तन हुन्छ। अब हामीले उही पुरानै पार्टीहरूको जस्तो घर खडा गऱ्यौँ भने जस्तै असल मान्छे आए पनि अमेरिकामा 20 वर्ष बसेर त्यहाँ चाहिँ राम्रै अध्ययन गरेर आएको मान्छे पुरै अमेरिकी संस्कार लिएर आएको भए तापनि यहाँ आएपछि अनि बिग्रिन्छ। त्यस कारणले The important question for us is to create a house which is as good as Pashupati temple.
यो एउटा कुरो चाहिँ यो तत्काल के विषयको सामाजिक भन्नु।